धजग्ग सूत्रमा मुख्य गरी चार देवताहरूको चर्चा छ। शक्रदेव इन्द्र, प्रजापति, वरुण र ईशान। यो केवल नाम मात्र होइन, यी शक्ति र प्रभावका प्रतीक हुन्। देवराज शक्र, उनी देवताहरूका राजा हुन्। उनको अस्त्र वज्र हो, जसले अजेय शक्ति र शासनको प्रतिनिधित्व गर्छ। उनले भने, यदि मलाई सम्झेर डर हटेन भने प्रजापतिलाई सम्झिनु। प्रजापति उनी सृष्टिका आधार र व्यवस्थाका प्रतीक हुन्। उनीसँग जीवनलाई सञ्चालन गर्ने र वंश जोगाउने शक्ति छ। यदि प्रजापति देवराजलाई हेरेर पनि सम्झेर पनि डर हटेन भने वरुण देवलाई सम्झिनु वा उहाँको ध्वजाग्रलाई हेर्नु। वरुण उनी जलका देवता र नैतिकताका रक्षक मानिन्छ। उनीसँग न्याय र नियमको शक्ति छ। यदि वरुण देवराजको ध्वजाग्रलाई हेरेर पनि डर हटेन भने ईशान भनी देवराजको ध्वजाग्रलाई हेर्नुहोस्। ईशान उनी सुरक्षा र संहारको शक्ति हुन्, जसले शत्रुलाई परास्त गर्ने सामर्थ्य राख्छ। यी चारै देवताहरूका आआफ्नै ध्वज अर्थात् पहिचानका झण्डाहरू थिए। युद्धको समयमा जब सैनिकहरूले आफ्ना यी कमान्डरहरूको झण्डा माथि उठिरहेको देख्दा उनीहरूलाई लाग्थ्यो, हाम्रो नेता सुरक्षित छ, हाम्रो शक्ति अझै बाँकी छ। यसले उनीहरूमा क्षणिक आत्मविश्वास भर्थ्यो। अब प्रश्न उठ्छ, यी शक्तिशाली देवताहरूको प्रभावले पनि डर किन पूर्ण रूपमा हट्न सक्दैन त? बुद्धले यसको एउटा मनोवैज्ञानिक र दार्शनिक कारण दिनुभएको छ। बुद्ध भन्नुहुन्छ, तस्मातीह भिक्खवे सक्कस्स वा देवराजस्स भयं वा छम्बितत्तं वा लोमहंसो वा सो पहियेथपि नोपि पहियेत। अर्थात् यो देवताहरूको ध्वजा हेर्दा डर हट्न पनि सक्छ वा नहट्न पनि सक्छ, किनकि देवताहरू आफै सराग, सदोष, समोह हुन्। उनीहरूभित्र अझै पनि राग वा आसक्ति, द्वेष वा रिस र मोह वा अज्ञानता बाँकी छ। उनीहरू आफै जन्म र मृत्युको चक्रमा छन्। उनीहरू आफै डराउँछन्
र युद्धबाट भाग्छन्।
जब गुरु वा नेता आफै पूर्ण रूपमा सुरक्षित छैन भने उसले अरूलाई सधैँका लागि कसरी अभयदान दिन सक्छ?